Good morning, everyone. I am Abhinay Upadhyay, one of your teacher at Nima Medical Entrance. Entrance आउन लाग्यो, डर लागिरह होला है मनमा, लाग्नु पर्यो। That shows that you are very determined about your career. त्यो हुनुपर्छ है। यस्तो छ, एउटा टिचरले एउटा क्लासमा पढाउँदाखेरि जति स्टुडेन्ट हुन्छ नि सबले एउटै नलेज दिएर आउँछ होइन, तर कतिले स्कलरसिप पाउँछन्, कतिले पेइङमा पढ्छन्, कतिले नेपालमा सिट नपाएर विदेश पनि जानुपर्छ। धेरै स्टुडेन्टले इभन एक वर्ष ड्रप लिएर नेक्स्ट वर्ष फेरि ट्राई गर्छन् भने साथी टिचरले डिफ्रेन्स नगरेर नि त्यो तपाईँले डिफ्रेन्स गर्ने होइन। भने निमामा हामी के गर्छौँ भने त्यो तपाईँहरूलाई कस्तो ठाउँमा कस्तो टाइप अफ हेल्प चाहियो नि हामी त्यो स्पेसल हेल्प दिने गर्छौँ। म के भन्न खोज्दैछु, हरेक दिन 4 घन्टाको क्लास हुन्छ, आधी घन्टा कुन टपिक क्लियर भइसक्यो होइन, सब्जेक्ट कम्प्लिट भइसक्यो त्यो टपिकको, त्यसको एमसिक्यू हुन्छ र शनिबार एमसिक्यू हुन्छ नि, शनिबार तपाईँको मोडल टेस्ट इक्जामहरू हुन्छ नि होइन। लाइब्रेरी तपाईँको 24 आवर्स लाइब्रेरी छ, तर बेस्ट मलाई लाग्ने भनेको त्यही हो, special doubt clearing section. There is a special class for that and special teachers for that. So मलाई के लाग्छ भने अरू इन्स्टिट्युटभन्दा नि निमा बेटर छ र तपाईँलाई हेल्प गर्छ। तपाईँ डेडिकेटेड हुनुहुन्छ भने नि तपाईँ त्यहाँ पुग्नुहुन्छ। हामी सकेसम्म ट्राई गर्छौँ, दुवैजना मिलेर गर्न सकिन्छ। ल अब क्वेसनतिर आऊँ है। अब यो सेल ए को चाहिँ अस्मोटिक प्रेसर 10 हो, टर्गर प्रेसर 5 हो। अर्को सेल बी को अस्मोटिक प्रेसर 15 हो, टर्गर प्रेसर 12 हो। र के सोधेको छ भने अस्मोसिसको डाइरेक्सन के हुन्छ, एबाट बी हुन्छ कि बीबाट ए हुन्छ? सिम्पल कुरा हो, हामी सबैलाई के थाहा छ भने अस्मोसिस हुँदाखेरि कहाँबाट कहाँ हुन्छ अरे भन त, लो अस्मोटिक प्रेसरबाट हाई अस्मोटिक प्रेसर हुन्छ, हो कि होइन? अब यति कुरा हेर्ने बित्तिकै हामीलाई के एन्सर लाग्छ त, ओहो अस्मोटिक प्रेसर कम भनेको एक सेलको हो, अस्मोटिक प्रेसर बी भनेको अर्को सेलको हो होइन, बढी भनेको भने के होला एन्सर त ए टु बी होइन हो। यो टिक लागेको छ भने अभियसली यो रङ हो होइन, त्यति सजिलो भएको भए किन राख्थे होइन हो। भनेपछि यो राइट स्टेटमेन्ट हो, osmosis occurs from low osmotic pressure to high osmotic pressure. तर योभन्दा बेटर अप्सन चाहिँ के हुन्छ भने अस्मोसिस अकर्स फ्रम डिपिडीको direction. This is the actual factor that determines the direction of osmosis. भनेपछि लो डिपिडीबाट कहाँ हुन्छ त, हाई डिपिडीमा हुन्छ हो। अब तिमीहरूलाई भन डिपिडीको फर्मुला के हुन्छ त, डिपिडी is equal to के, osmotic pressure minus turgor pressure. कसरी सम्झिने त, DOT, osmotic pressure minus turgor pressure. Okay ल अब हेर तिमीहरू आफै बुझ त, यसमा दुईवटा फ्याक्टर कम्बाइन छ कि छैन, एउटा तान्ने फ्याक्टर अस्मोटिक प्रेसर अनि अर्को भनेको रेसिस्टेन्स गर्ने फ्याक्टर, यसले रोक्छ क्या पानी आउनबाट। भने बेटर अप्सन यो भयो कि भएन, त्यसमा एउटा डाइरेक्सनबाट हेर्दैछौँ, यहाँ दुईवटा डाइरेक्सनबाट हेर्दैछौँ। ल त्यसो हुँदाखेरि मलाई यो सेल ए को डिपिडी चाहिँ के हुन्छ भन त, osmotic pressure minus turgor pressure भनेको 5। सेल बी को डिपिडी कति हुन्छ, 15 माइनस 12 भनेको कति भन त, 3। भनेपछि अभियसली अब भन त कताबाट कता हुन्छ त osmosis, low DPD to high DPD. ल त्यसो भए भन त यसको एन्सर के भयो त, अभियसली बी हुने भयो होइन। अब बी एन्सर भइसकेपछि ओहो सिम्पल नै एन्सर थियो होइन, सिम्पल क्वेसन थियो। ठिक छ, हामी यस्तै क्वेसन फेरि गरौँला। Keep watching, okay, thank you.